नमस्कार आदरणीय देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा आज म विशेष एउटा नयाँ भिडियो हजुरहरूमा प्रस्तुत गर्दैछु। म कृषि, पशुपालन र आयुर्वेदका बारेमा आज हजुरहरूमा यो किसानका कुराहरू गर्दैछु। आदरणीय न्यायप्रेमी किसान दाजुभाइ दिदीबहिनीहरू, नेपालको कृषि जस्तो कृषि मन्त्रालय कहिल्यै किसानको भएन, कृषि ब्याङ्क किसानको भएन, कृषि ब्याङ्क बिचौलियाको दबदबामा चल्यो, कृषि ब्याङ्क कमिसनखोरहरूको दबदबामा चल्यो, कृषि मन्त्रालय तस्कर माफियाहरूको दबदबामा चल्यो। यसो हुँदा नेपालको झन्डै 65% किसान दाजुभाइहरू मार्गमा पर्नुभयो। हिजो हामीले गर्दै आएको अर्ग्यानिक खानपान पशुपालनलाई हामीले ट्याक्कै भुलिसक्यौँ। अहिले चाहिँ हजुरको अहिलेका बालबच्चाहरू इङ्ग्लिस पढेर दुध केले दिन्छ भन्दा डेरीले दिन्छ भन्ने सम्बन्धमा हाम्रा बच्चाहरू पुगिसके। विदेशीको मल, विदेशीको आयात, त्यस्तै तपाईँको किसानले समयमा आफ्नो रकम नपाउने, बिचौलियाहरूले गाउँ गाउँमा टोल टोलमा दुध सङ्कलन केन्द्र खोल्ने र किसानले पैसा नपाउने यो अवस्था सिर्जना भएको छ। पहिलो नम्बर कुरामा गाई भैँसी पाल्ने किसान दाजुभाइहरूका कुराबाट सुरुवात गरौँ। आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, यहाँ धेरै किसान आन्दोलनहरू भए। ती किसान आन्दोलनहरूमा तपाईँको धनकुटा जिल्लामा किसान र दलितलाई छानी छानी मारियो। किसान आन्दोलनमा तपाईँको धेरै पटक किसान आन्दोलन भएका थिए र किसान आन्दोलनले नै एउटा परिवर्तन ल्याएको थियो र आज तिनै किसानहरू मार्गमा परेको छन्। किसानको अनुदानको पैसा नुवाकोटका प्रदेशका मन्त्रीले खाने यस्तो जमाना आयो र त्यो स्थिति सिर्जना भयो। आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, तपाईँको पशुपालन जस्तो हामीले दुध उत्पादन गऱ्यौँ, गाउँको एउटा कुनै दुग्ध सङ्कलन केन्द्रमा लगेर हामीले दियौँ भने त्यो किसानले पैसा कहिले पनि पाउँदैन। यसको अर्थ के भने कुनै एकजना महिलाले दुध उत्पादन गर्छिन्, पुरुषले पैसा लिन्छन् र पुरुषले दुध बेचेर मादक पदार्थ सेवन गर्छन्। यहाँसम्म हामी पुगिसकेको छौँ। आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरूले आफूलाई अलिकति परिवर्तन गर्ने हो कि किसान एकतामा आउने हो कि किसानहरूले नै किसानको हक र अधिकार सुनिश्चित गर्नुपर्दछ भन्ने मलाई लाग्छ। तपाईँको प्रत्येक किसानले दुध लगेपछि दुध जब उसको दुध नापजाँच हुन्छ उसलाई उति नै खेर पैसाको चाहिँ दिनुपर्ने नीति नियम बनोस्। एक अर्को कुरा, यो विकासको मल समयमा किसानले नपाउने, अरबौँ अरब रुपियाँ पैसा मन्त्रीहरूले खाने अनि त्यसैलाई फेरि हामी भोट हाल्ने, अरबौँ अरब रुपियाँ मलको नाममा खाने त्यसैलाई भोट हाल्ने, यहाँसम्म हामीले भोग्यौँ। विदेशीबाट बोका ल्याइए तर बाख्रा ल्याइएनन्। बोका तपाईँको बोका ल्याएर ओडा ओडालाई वितरण गरियो। ओडा ओडाका मिलोमत्तोमा ती बोकाहरूमा लाई बाख्रो बाली लाउन ल्याइएन। बोका ठुलो ठुलो हुने, बाख्रो सानो सानो हुने र ती बाख्रा तुइनेसम्मको सम्भावना 99% हुने र ती बोकाहरूको दसौँ लाख रुपियाँ बजेट यिनै ओडा ओडामा मिलेमत्तो र माथिल्लो लेभलका तस्करहरू र ओडा लेभलका तस्करहरू मिलेर ती बोकाहरू अहिले एउटा पनि छैनन्। ती बोकाहरू सबै काटेर मासु भाग लगाएर खाए। हामी नेपालीहरू यतिसम्म भयौँ, त्यो किसानले थाहै पाएन। आदरणीय किसान दाजुभाइहरू, अहिले अब किसान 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 भन्ने गरिन्छ, त्यही किसानलाई नै मार्का पारेर किसानको अनुदान खाइन्छ। त्यो यिनै तस्करहरू, यिनै माफियाहरू ले नै गर्दा आज किसानहरू मार्कामा परेको छन्। एउटा गाई चाहिँ धादिङबाट सिन्धुपाल्चोक लानु पर्यो भने 15 ठाउँमा प्रहरीले अवरोध गर्छ। त्यस्तै 50वटा किसिमका चाहिँ पैसा लिने, कर लिने गर्छ। यो हुँदा तपाईँको अहिले मैले बुझेअनुसार किसान मार्गमा छन्, किसान मार्गमा छन्। किसानको एकता सङ्घर्ष रूपान्तरण हुनु पर्यो र किसानले तुरुन्तै आफूले लगेको दुध, उत्पादन गरेको दुधको पैसा डे टु डे पाउनु पर्यो र मल समयमा पाउनु पर्यो भन्ने भनाइ राख्दै फेरि पनि किसान दाजुभाइहरूलाई अर्कोचोटि आउँदा तपाईँको यो तरकारी खेती का बारेमा केही भन्ने छु। अहिलेलाई बिदा हुन्छु। हस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, केही कमी कमजोरी भए माफी गरिदिनुहोस्। हस्, नमस्कार, नमस्कार।